चन्द्र ढकाल एकजना यो देशको गिरोहको रूपमा परिचित हुनुभयो, हामीले चिन्न पायौँ। यो देश हुन त हामीलाई थाहा छ गिरोहहरूले चलाइरहेका छन्, गिरोहहरूको पन्जाभित्र छन् हाम्रा मन्त्रीहरू, प्रशासन प्रमुखहरू, सबै चाहिँ गिरोहको चाहिँ मुठीभित्र छन् भन्ने हामीलाई त्यो कुरा राम्ररी थाहा छ। र अब एउटा हाम्रो देशमा अर्को एकजना गिरोह, हामी यो देशमा बस्ने आम जनताको पैसा निक्षेप सङ्कलन गर्ने र विभिन्न योजनाहरू ल्याएर तिनै जनताको पहिचान, धार्मिक आस्थाका केन्द्रहरू, सांस्कृतिक सम्पदाहरू नष्ट गर्नका निम्ति चन्द्र ढकाल अगाडि बढेको हामीले ठानेका छौँ। त्यस कारणले गर्दाखेरि हामी भन्न चाहन्छौँ, चन्द्र ढकाल सुध्रिनुपर्छ। ताप्लेजुङ क्षेत्रमा बसोबास गर्ने मात्रै नभएर हामी तमाम यो एक नम्बर प्रदेश, हामी लिम्बुवान, किराँत लिम्बुवान भन्छौँ, यो प्रदेशमा बस्ने सबै आदिवासी मूलवासी यहाँका भूमिपुत्र लिम्बूहरूको इच्छा र चाहना विपरीत जुन ढङ्गले जबरजस्त ढङ्गले त्यहाँ निर्माण कार्य, जुन केबल कारको निर्माण कार्य अगाडि बढिरहेको छ, यसले ठुलो धनजनको क्षति हुन सक्छ। अझै भनौँ, जुन तरिकाले हिजोअस्ति बर्बरतापूर्वक त्यहाँ आन्दोलनरत हाम्रा साथीहरूमाथि गोली बर्साइयो, यसै तरिकाले चाहिँ सरकार चाहिँ एउटा निर्माण कम्पनी, जुन एउटा व्यावसायिक कम्पनीलाई साथ सहयोग दिएर हामी जुन एउटा हाम्रो मुन्दमी स्थल, हाम्रो चोतलुङलाई जोगाउनका लागि भनेर शान्तिपूर्ण आन्दोलन गर्नेहरूमाथि राज्यलाई खरिद गरेर, यहाँको सुरक्षा संयन्त्रलाई खरिद गरेर, यहाँका प्रशासनलाई प्रमुखहरूलाई खरिद गरेर हामीमाथि बर्बरतापूर्वक गोली चलाइन्छ भने यही मुकुमलुङको जुन केबल कारको न्युमा यो देशमा गृहयुद्ध हुन हुँदैन भन्न हामी सक्दैनौँ। किन हामीले पटक पटक भनेका छौँ, हामीले संविधान प्रदत्त हक अधिकारहरू मागिरहेका छौँ। संविधानको विभिन्न बुँदाहरूमा व्याख्या गरिएको छ, कुनै पनि स्थानहरूमा योजना अगाडि सार्दा स्थानीयहरूको राय सुझाव सल्लाह लिनुपर्ने र उहाँहरूको चाहिँ पूर्ण रूपले सहमति र स्वीकृति लिनुपर्ने संवैधानिक प्रावधानको आधारमा हामीले यो मुकुमलुङ क्षेत्रमा यो केबल कार बन्नु हुँदैन भनेर हामीले भनिरहेका छौँ। तर हामीले त्यो संवैधानिक हक अधिकारहरू प्रयोग गरिरहँदा हामीलाई नै हाम्रो छातीहरूमा चाहिँ गोली बर्सिन्छ भने हामी सहेर बस्दैनौँ र हामी यो आम मिडिया मार्फत भन्न चाहन्छौँ, त्यहाँ कुनै पनि हिसाबमा किमार्थ त्यहाँनिर चाहिँ केबल कार निर्माण सम्भव छैन। यो चन्द्र ढकालले सुन्नै पर्छ। र मैले अघि नै भने, अघिल्लो वक्ताज्यूले पनि भन्नुभयो, हामी जनताहरूले थोपा थोपा सङ्कलन गरेको पैसा गलत ठाउँमा चाहिँ लगानी गरेर जुन अकुत सम्पत्ति कमाउने, कालो धन्दा जम्मा गर्ने जुन एउटा चन्द्र ढकालको दिवा सपना छ, त्यो हामी पुर्याउन दिँदैनौँ भन्ने कुरा राख्दै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। जय मुकुलुङ, जय पैसा।
गइसक्नु भएको छ। र यसै गरेर यो हाम्रो बिचमा मैले जुन स्वतन्त्र नागरिक महिला समूहका नेतृत्वज्यूहरूलाई पनि देखिरहेको छु। यो कोणसभामा एकबद्धता रूपको लागि यहाँ उभिनु भएकोमा उहाँहरूलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। र यसै भन्दै म ढिलो नगरिकन हाम्रा अर्का वक्तालाई म यहाँ आमन्त्रित गर्न चाहन्छु। नागरिक उन्मुक्ति पार्टीका धरान इन्चार्ज देवमान लिम्बूज्यूलाई यो कोण सभालाई सम्बोधन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक सियाङ लिम्बूज्यू, सियाङ राईज्यू। र यस मुकुलुङ सङ्घर्ष आन्दोलनको संरक्षण समितिको तर्फबाट सम्पूर्ण उपस्थित हुनुभएका पत्रकार मित्र बन्धु र सुरक्षाकर्मीज्यूहरू र यहाँ हाम्रो कार्यक्रममा सहभागी हुने सम्पूर्णलाई हामी संरक्षण समितिको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउँदै आज हामी यो समय छोटो छ, भोलिको आन्दोलनको तयारीले गर्दा हामी केही कुरोहरू गर्न चाहँदैनौँ। र आज यो चन्द्र ढकाल केवल कारको चन्द्र ढकालको यो ग्लोबल आइएमई ब्याङ्क शाखा धरानमा हामी उपस्थित भएर यो अकुत सम्पत्ति, यो पुँजीवाद दलालको सम्पत्तिलाई हामीले यहाँ राख्नु हुँदैन भन्ने एउटा हाम्रो आह्वान पनि हो। र विगत 7 वर्षदेखि मुक्कुमलुङ आन्दोलन चलिरहेको अवस्थामा मुक्कुमलुङ माङ शक्तिपीठ यथावतै रहनुपर्छ र यो हाम्रो माङ्गेना चोतलुङ हो, हामीले यहाँ केबलकार बनाउनु हुँदैन। यो जस्तो छ मुन्धुमी स्थल, यहाँको जङ्गलहरूलाई संरक्षण गर्नुपर्छ, यो शक्तिपीठलाई संरक्षण गर्नुपर्छ भन्दै हाम्रा योद्धाहरूले सङ्घर्ष गरिराख्नु भएकोमा यो पुँजीवाद दलाल हाम्रो राष्ट्रको नीति अहिले जो सरकारमा हुनुहुन्छ केपी ओली पनि सामेल हुनुहुन्छ र यो पुँजीवाद दलाल केही कारणले आज हाम्रो राष्ट्र पनि पुँजीवाद दलालमा बिक्री भएर एउटा व्यापारी चन्द्र ढकालको अकुत सम्पत्तिलाई सदुपयोग गरेर यो सम्पूर्ण आदिवासी जनजातिहरूको अस्तित्वमाथि धावा पुकार्ने यो चन्द्र ढकालको केबलकार र योभन्दा विगत केही वर्ष पछाडि अगाडि पनि हामी खोवालुङलाई पनि हामी उडाउने भनेर एउटा नीति ल्याएको थियो र त्योभन्दा पनि पहिले एउटा सुकेटार, यो महादेन परिवारले दिएको जमिनदाता सुकेटार यो एयरपोर्टलाई पनि रविन्द्रनाथ एयरपोर्ट बनाउनु पर्छ भनेर जोड उहाँहरूले गर्नुभएको थियो। र हामीले हाम्रो मुन्धुमी स्थल र हाम्रो अस्तित्व बोकेका अस्तित्वका कुराहरू, पहिचानको कुराहरू उठाउँदै गर्दा यो पहिचानको कुराहरूलाई उहाँहरूले ध्वस्त बनाउने यो हाम्रो यो भू उपनिवेशवादी नस्लीय चिन्तन सोच लिएका सरकारले आज हामी मुकुमुङलाई अतिक्रमण गर्नुको लागि केबलकार धमाधुम बनाउनुको लागि धमाधुम डोजर चलाइराखेको छ र यो केबलकार बनाउनु हुँदैन भनेर हामी हाम्रै जातिबिच पनि लडाइँ भइराखेको छ। तर हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ, हाम्रो जातिबिचको लडाइँ होइन, यो केही स्वार्थवादीहरू यहाँ पसेका छन्, यस्तो स्वार्थवादीको पछि लाग्नु हुँदैन। हामीले निरन्तर सङ्घर्ष गर्नुपर्छ र केबल कारलाई बनाउनु दिँदैन, पाथिभरा मुकुङबाङलाई चाहिँ यथास्थिति रहनुपर्छ भन्ने हाम्रो धार्मिक स्थलहरूलाई हामीले संरक्षण गर्नुपर्छ भनेर हामी यहाँ सम्पूर्ण जातिहरू र सम्पूर्ण यहाँ सङ्घ संस्थाहरू र राजनीतिक दल आबद्ध भएर हामी यहाँ सङ्घर्ष गरिरहेछौँ। र यो आजको यो साङ्केतिक यो हाम्रो सूचना मात्रै, भोलिदेखि यो तम्बर कोरिडोर र इलाम झापा र ताप्लेजुङबाट आउने जति पनि गाडीहरू बन्द गर्ने आह्वान गर्दै, अनिश्चितकालीन बन्द गर्ने आह्वान गर्दै सम्पूर्णले हामी बन्दमा सहभागी भइदिनु भने हामी हार्दिक निमन्त्रणा गर्दै यो छोटो भनाइलाई यहीँ बन्द गर्न चाहन्छु। सम्पूर्णलाई नमस्कार, सेवारो।